सन्धिखर्क नगरपालिका वडा नम्बर 7 का अध्यक्ष तथा विधान व्यवस्थापन समितिका संयोजक चुराबहादुर केसीले समतामूलक एवं शोषण रहित समाज निर्माण गर्न जरुरी रहेको बताउनु भएको छ। अर्घाखाँचीको सुपादेउराली मन्दिर परिसरमा ब्रिटिस काउन्सिल र दलित लाइभ म्याटरको सहयोग रूपान्तरणका लागि आवाज नेपालद्वारा आयोजना गरिएको धार्मिक सम्पदामा भइरहेको जातीय विभेद विरुद्ध निर्वाचित जनप्रतिनिधिको भूमिका कार्यक्रममा मन्तव्य राख्दै अध्यक्ष केसीले यस्तो बताउनु भएको हो। अध्यक्ष केसीले समाज रूपान्तरण, सामाजिक न्यायको लागि पुरानो मानसिकता त्याग गर्दै दृष्टिकोणमा परिवर्तन आयो भने विभेद पनि उन्मूलन हुने बताउनुभयो।
यस्ता चाहिँ अलिकन चाहिँ जातीय विभेदहरू हुने यस्ता खालका चाहिँ परिस्थितिहरू छन्। महिला हिंसा हुने, हरेक खालको हिंसा हुने चाहिँ खालका चाहिँ परिस्थिति छन्। दाइजोको नाममा चाहिँ के छ भने बुहारीहरूलाई चाहिँ यातना दिने खालका पनि परिस्थिति छन्। त्यस्ता परिस्थितिका चाहिँ अन्त्य गर्नका निमित्त हाम्रो सन्धिखर्क नगरपालिका पनि यसमा दत्तचित्त भएर लागेको छ। हाम्रा धार्मिक स्थलमा पनि त्यस्ता खालका पनि चाहिँ अहिलेसम्म व्यवहार भएका छैनन्, भोलि पनि नहुन्। र चाहिँ भोलि यस्ता कुराहरू यदि भयो भने, यस्ता खालका कसैले जातीय विभेदका कारणले गर्दाखेरि हामीले चाहिँ कसैलाई चाहिँ बन्देज गरायौँ भने, कसैलाई चाहिँ केही भन्यौँ भने, हामीले चाहिँ बोल्न नमिल्ने कुराहरू, हामीले चाहिँ असह्य कुराहरू गऱ्यौँ भने भोलि कारवाहीको भागीदारी हुनुपर्छ भन्ने सन्दर्भको कुरा यहाँहरूलाई जनचेतना।
समाजलाई सुसंस्कृति समतामूलक समाज बनाउनका लागि सबैको मन मस्तिष्कमा समेत परिवर्तन गरी धार्मिक क्षेत्रका नाममा अन्य क्षेत्रमा भएका विभेद अन्त्य गरी समतामूलक समाज निर्माण गर्नुपर्ने अध्यक्ष केसीको भनाइरहेको छ। कार्यक्रमका अध्यक्ष केसीले नेपालको संविधान 2072 ले दलित समुदायको हक अधिकार सुनिश्चित गर्न महत्त्वपूर्ण प्रावधानहरू राखेको छ। स्थानीय तहमा कम्तीमा एकजना दलित महिला अनिवार्य रूपमा निर्वाचित हुनुपर्ने व्यवस्था संविधानले गरेको, यसले सबैको अपनत्वलाई कायम गरेको बताउँदै आफू पनि सभ्य र समतामूलक समाज निर्माणका लागि लागिरहेको बताउनुभयो। कार्यक्रम संयोजक अनिल नेपालीको अध्यक्षता, नवीन रसाइलीको सञ्चालनमा सम्पन्न कार्यक्रममा सिद्धगङ्गा नगरपालिका वडा नम्बर 2 का सदस्य नेत्रबहादुर गुरुङ लगायत सरकारवाला स्थानीय महिला अगुवाको सहभागिता रहेको थियो।